नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा केही समयसम्म अब काम भएको थिएन, फ्लड लाइट आयो तर काम भएन भनेर सबैले कमेन्ट गर्नुभएको थियो। अब भने खुसीको खबर छ, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट इन्स्टलेसनको काम अगाडि बढिसकेको छ। दृश्यमा पनि तपाईले देखिरहनु भएको छ, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले फ्लड लाइटलाई जोड्ने काम भइरहेको छ। यो दुई भागमा रहेको फ्लड लाइटलाई एकै ठाउँमा गाँसेर र बाँकी रहेको जुन जति पनि भागहरू थियो त्यो भागहरूलाई वेल्डिङ गरेर त्यसलाई त्यहाँ जोड्ने काम भइरहेको दृश्यमा देखिरहनु भएको छ। यो अपडेट आज तपाईहरुलाई दिन गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दृश्यमा देखिरहनु भएको दृश्य रहेको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको फ्लड लाइटको। यो फ्लड लाइट इन्स्टलेसनको प्रक्रिया अब सुरु भइसकेको छ र यो सुरुमा जुन यो पोल रहेको छ, यो पोल जुन दुई भागमा रहेको थियो त्यो दुई भागको पोललाई एकै भागमा गाँच्ने काम भइसकेको छ। एउटा सिङ्गो फ्लड लाइटको यो पिल्लर बनाउने काम भएको छ र यहाँ अब के के यसमा जोड्नुपर्ने हो, जो जोड्नुपर्ने भागलाई जोड्ने कामहरू भइरहेको तपाईले देखिरहनु भएको छ। अब फ्लड लाइटको काम सुरु भएसँगै अब छिट्टै नै फ्लड लाइट इन्स्टलेसन हुने प्रक्रिया सुरु हुँदैछ। काम सुरु भइसकेको छ। अब यो काम सुरु भएको एक हप्ता 10 दिनभित्रमा फ्लड लाइटको यो पिल्लरलाई जोड्ने काम भइहाल्नेछ र जोडिसकेपछि त्यसपछि एलइडी लाइट र जेनेरेटर आइसकेपछि अनि फ्लड लाइटको टेस्टिङ हुनेछ। यो जुन पिल्लरको भाग रहेको छ यसमा नै इन्स्टल हुनेछ र इन्स्टलको लागि गाँच्ने काम सुरु भइसकेको छ। साथै एलइडी बल्ब बाल्नको लागि इलेक्ट्रिक तारको लागि यो तार पनि राखिसकिएको छ, देख्न सक्नुहुन्छ। सुरुमा यसको सबै फिटिङ गर्ने काम भइरहेको छ। कुन कुन ठाउँमा यसलाई इन्स्टल गर्नुपर्ने हो त्यो ठाउँमा राखिएर र त्यो पिल्लरलाई जोड्ने काम भइरहेको छ र तारहरू लगाउने, अब त्यहाँ करेन्ट सप्लाई हुनको लागि तारहरू पनि राख्ने कामहरू भइसकेको छ। केही समय ढिला भएको थियो। इन्डियाबाट यो फ्लड लाइट जोड्ने जुन ठाउँबाट यो फ्लड लाइटको पिल्लर आएको छ त्यही ठाउँबाट नै मान्छेहरू आएर यसलाई इन्स्टल गर्नुपर्ने भएको कारणले केही समय ढिला भएको थियो यो फ्लड लाइटको पिल्लर राख्नका लागि। अब भने मान्छे आइसकेको कारणले, कामदार आइसकेको कारणले अब भने काम फटाफट रूपमा हुनेछ। त्यसैगरी यो भिआइपी बिल्डिङको यो ग्राउन्ड फ्लोरको भागमा गारो लगाइसकिएको ठाउँमा प्लास्टर गर्ने काम पनि भइरहेको छ। आधी प्लास्टर सकिसकेको छ, तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। फ्लड लाइट सँगसँगै यो भिआइपी बिल्डिङको काम पनि निरन्तर रूपमा भइरहेको छ। यो प्लास्टरको यो आधी भाग चाहिँ प्लास्टर भइसकेको दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। त्यसैगरी यो भिआइपी बिल्डिङकै कुरा गर्नुपर्दा यो बिल्डिङको तेस्रो ढलान पनि सकिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ढलान हुँदै गरेको दृश्य तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ। यहाँनिर मसलाहरू लाने काम भइरहेको छ भने यहाँनिर ढलानको लागि गर्ने काम भइरहेको छ। तर ढलान भने सम्पन्न भइसकेको छ। ढलान सम्पन्न भएको दृश्य पनि तपाईँहरूलाई हामी देखाउँछौँ, देख्न सक्नुहुन्छ। ढलान पनि सम्पन्न भइसकेको छ तेस्रो बिल्डिङको। अब यहाँ तेस्रो बिल्डिङको ढलान भइसक्यो भने अब एउटा बिल्डिङ मात्रै माथि उठाइनेछ। अब एक बिल्डिङ ढलान गरिनेछ र त्यो बिल्डिङसँगै चारवटा बिल्डिङ रहनेछ यो भिआइपी बिल्डिङमा। र फ्लड लाइटको काम अगाडि बढिसकेको छ, साथसाथमा बिल्डिङको काम पनि अगाडि बढिरहेको छ। यो अपडेट तपाईँहरूलाई गराएका छौँ र फ्लड लाइट इन्स्टलेसनको प्रक्रिया सुरु भइसकेको कारणले अब छिट्टै नै फ्लड लाइट इन्स्टलेसनको काम सम्पन्न हुनेछ। यो अपडेट तपाईँहरूलाई देखायौँ र ग्राउन्डको कन्डिसन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अपडेट तपाईँहरूलाई आज हामीले दियौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हवस् त, नमस्कार।